सारा सारा भरतपुरको ओह्रालो, साइकल चढी आउँदैछु माया, जिन्दगी सारा मोटर गाडीमा। यस्तो जिन्दगी आएको छ। अनि पातलो टिनले बनाएको रहेछ त्यो हुलासको जस्ता पाता। यहाँ गाडी रोकेको छ, यो गाडी रोकेको छ, अनि यो गाडी हाइवेमा। यिनीहरूलाई चाहिँ किन समात्दैन ट्राफिकले? यो गणेश हलमा। हेलो दर्शक, नमस्ते सबैजनालाई। नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ मेरो कपडा धुने प्लान छ। कपडा धुने प्लान होइन, कपडा धुनै पर्छ, किनभने दुई तिनवटा व्हाइटहरू छ, त्यो व्हाइट एउटा व्हाइट छ अनि एउटा टी सर्ट लगाएर आएदेखि मैले कपडा धोएको पनि छैन। सो आज कपडा धुने एन्ड बजार जाने पहिला है, अनि फ्रेस हुनु त परिहाल्यो, किनभने धुलो उठ्छ भाइ कट कपाल। हाम्रो नेपालमा हाम्रो बजारतिर यसरी गाडी आउँछ महिनाको 4 दिन, अन्ली सोमबार, विकली 1 टाइम। यस्तो दुःख छ पोहोर फाल्नलाई।
वर्षमा काट्ने त भइदिन।
मेरो तिनवटा कपडा धुन बाँकी छ। घाम त्यस्तै चर्को। टिल्ल दाइ चाहिँ तास खेल्दैछन्, तास खेल्ने पनि हरायो। कहिले हो दसैँ तिहार आउने? है, लाइन गएको कारणले गर्दा म आज अलि लेट रेडी भएँ, किनभने लाइन थिएन, अँधेरो होइन। घाम टाउकोमाथि भइसक्यो, 1 बजिसक्यो। अब बजार पुगेर आउँछु म। बाक्सा किन्नु छ, बाक्सा लिन जानु भनेर प्लान गरेको, अनि ब्याङ्कमा फोटो पनि दिनु छ, त्यो ब्याङ्कमा फोटो दिएर पहिला बाक्सा लिएर आउँछु म। मेरो किस्मतमा यो होइन, यो परेको छ, जो यसमा लेखेको छ त्यही हुन्छ भन्ने मैले अब सोचिसकेँ, मैले बुझिसकेँ। अब म चुपचाप जे लेखेको छ त्यही लगाएर हिँड्छु। अब घाम भयो नि के भयो त, साइकल त चलाउनु पऱ्यो, बजारसम्म पुग्नै पऱ्यो। अझ त्यो फुल बल्ब लगाएको डर्दैन कि भनेर। ल मेरो काम छ है, अब हिँडेँ है त म। भरतपुरको ओह्रालो साइकल चढी आउँदैछु है माया। सारा सारा भरतपुरको ओह्रालो, साइकल चढी आउँदैछु माया, साइकल चढी आउँदैछु माया। यो हाम्रो भाटभटेनी। आज त सोमबार जस्तो लागेको थियो, एउटा पसल बन्द भएको देखिदिनँ त। के हो आज भोलि सोमबारमा पसल बन्द हुन छँदै क्या हो? पैसा तिरी तिरी खोल्छन्। मिलनको पसल अस्ति अघि हेरेको त्यहाँ खुल्लै रहेछ। 65% चाहिँ बन्द गरेको छ, 35% चाहिँ ओपनिङ भएको रहेछ। मन्डे भए पनि मान्छे फटाफटी त आइरहेको छ, त्यति भिड चाहिँ हुँदैन मन्डे, किनभने सबलाई थाहै नै हुन्छ मोस्ट अफ the पसलहरू बन्द हुन्छ भनेर। मेरो काम चाहिँ सकियो हिमालयन ब्याङ्कमा है। अब म आइटम बक्सा लिन जाऊँ कि मिलनको पसल जाऊँ, दुइटामा कन्फ्युज भएको छु म अब। अनि म चाहिँ बोरिङ तराले शीतलमा घामबाट छेलेर रमिता हेरेर बसिरहेको छु लाइन चोकको। हाम्रो यो लाइन चोक कति बिजी हुन्छ यार, उताबाट आउने, यताबाट जाने, यताबाट आउने, यताबाट घुस्ने। कहिलेकाहीँ त एक्सिडेन्ट त म्याक्सिमम् यहाँ हुन्छ यो चौरमा। मान्छेहरू म ढिलो भयो, त्यो छिटो भयो, म ढिलो भयो जानलाई म त्यो भन्दै घुस्न थालेपछि अनि एक्सिडेन्ट भइहाल्छ नि। लाइन चोक मेन, अनि ऊ त्यो साइड चोक मेन। सारा सारा मोटर गाडीमा फेरि किन गरेको फोन आयो। यो गणेश हल मार्ग भन्छ यसलाई, गणेश हल यो भित्र पर्छ। हामी यो बालकुमारी स्कुलको चोक हो यो। यहाँ लस्सी पाउँछ भनेर मिलनले यहाँ लस्सी खुवाउन आएको। लस्सी खाने, लस्सी खाने धेरै आइसवाला चाहिँ होइन है, ठिक्कको। यहाँ लस्सी पाउँछ भनेछ यो Gupta fruit and juice corner रे। है कति छिटो रेडी हो त
यस्तो यहाँ त एकदम फास्ट हो नि सर्भिस।
यस्तो के लस्सी। वाह, कति यस्तो
जुस नि खाने हो? लाने जुस?
नै भयो, धेरै खानु न। यस्तो साङ्ग्रो बाटो छ, यहाँ गाडी रोकेको छ, यो गाडी रोकेको छ, अनि यो गाडी हाइवेमा। यिनीहरूलाई चाहिँ किन समात्दैन ट्राफिकले? त्यो ट्राफिकले के हेरेर बसेको छ त्यो ट्राफिकले? यिनीहरूलाई चिट लाउनु पर्दैन। यो चाहिँ कुन चाहिँ ठाउँ हो एक्चुअली त थाहा भएन मैले। आनन्द मार्ग नारायणघाट भनेर रहेछ। म यता किन आएको भन्नाले त्यो टिनको बाकस भन्छु नि मैले, लाइक के अरे आर्मीहरूले बोक्ने टाइपको के कलर लगाएर, त्यो चाहिँ यता पाइन्छ भनेर मिलनले भनेको थियो। सो त्यही हो। यहाँ आएपछि मैले याद गरेँ आज त सोमबार पो हो त, के त त्यो पसल बन्द भएको कारणले मैले नदेखेको। यत्रो यहाँसम्म आइपुगिसक्यो, पसल भने भेटेन। अनि ठ्याक्कै याद आयो आज सोमबारमा त 65% पसलहरू बन्द छ पो भनेको। 65%मा त्यो पसल पनि पऱ्यो होला नि होइन? ओके, त्यहाँ वहाँबाट यहाँ आइपुग्यो। त्यो साइजमा कति पर्छ होला हजुर? बाक्सै बाक्सै रहेछ, तर डिजाइन डिजाइनको साइज साइजको अनुसारको रहेछ। तर कतिको मोटो छ त्यसमा फरक पर्छ। यसमा
त्यो 48 रुपियाँ।
कति पर्छ यसको? 48 भनेको 48, 4800, 4800। त्योभन्दा अलिकति सस्तोमा छैन? त्योभन्दा अलिकति सस्तोमा यो त अलिकति सानो साइजमा छैन? त्यो र यो फरक छ है। यो कति पर्छ नि यसको? ठ्याक्कै 800 फरक हो। नि यस्तो महँगो यार। यो लिँदा ठिक छ कि त्यो लिँदा ठिक छ त? त्यो ठिक छ जस्तो लाग्यो मलाई। हेरौँ अब कति हुन्छ। के साह्रो महँगो यार। अलिकति ठुलो लिएको त 4800, 4800। अनि त्योभन्दा अलिकति कम साइजमा सानोवाला साइजमा लिएको त 4000 रे। घटाएको नि कति 100 रुपियाँ, अनि 3900 रे। त्यहाँभन्दा फाइनल त्यही हो रे फाइनल। My God, त्यति। अनि पातलो हो, टिनले बनाएको रहेछ त्यो, हुलासको जस्ता पाता भन्ने त्यसले बनाएको हुन्छ। त्यही पनि त्यस्तो महँगो यार, त्यति साह्रो महँगो हुन्छ त होइन जस्तो लाग्छ त यार। 3500मा दिनु न भनेको मानेन बुढो। अनि मैले फोन नम्बर लिएर आएको छु, अन्त पनि बुझ्छु कतिको प्राइस डिफ्रेन्ट हुन्छ, अनि त्यस डिसाइड गरेर अनि आउँला नि। 35 गर्नु भएन यो बक्सा लिएको है। दाइले यहाँ घटाउँदै घटाएन मलाई। अब यो बक्सा अब बाइकमा जान्छ जाँदैन हेर्नुपर्छ। हुन्छ हुन्छ, यसो डह्रो छ नि। या म बस्न मिल्छ होला यार यहाँ त। ए बाइकमा जान्छ कि जाँदैन मिलनले? त्यति भारी त छैन कि यसरी बस्ने यसरी। ल अब जान्छ। जिन्दगी सारा मोटर गाडीमा यस्तो जिन्दगी आएको छ यसरी। आज एक्लै साइकलमा, भान्जाको साइकलमा, त्यही भाटभटेनी, त्यही भरतपुरको उकालो ओह्रालो घर हिँड्दै है अब चाहिँ। Okay, bye bye, see you.
Next time.